माधव नेपाल कस्तो भन्दा अराजनीतिक प्राविधिक, झलनाथ कस्तो कुरा गर्ने अल्छी, शेरबहादुर कस्तो बाबा महान नेता, महान नेता, महान नेता, अत्यन्तै व्यवहार कुशल, यस्तो त मान्छे भेटिँदैन, महान नेता। अस्ति त पाँच भाइ भेला भएछन्, जो एमालेमा हुँदा दुःख दिनेहरू थिए नि, पाँच भाइ पार्टी फुटाउनेहरू। अहिलेको गठबन्धनका केही नक्कली भाषा, नक्कली कुरा नेपाली कङ्ग्रेसले सजिलै गर्छ क्या, त्यसमा उसलाई कुनै लाजसरमै छैन। नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक किन भनेको हो त्यो पनि बुझ्दिनँ, किन भने नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक? उसको पार्टीको नाउँ पनि प्रजातान्त्रिक होइन। गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन, तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले गर्यो, गोरु आफै लजाउने काम। छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ। वामपन्थी कोही छौ भने कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य भन्नुभयो नि सिपिजीले, एकदम करेक्ट हो। दुष्ट उद्देश्य बोकेर ज्ञानेन्द्र शाहसँग यिनीहरू मिलेका भए वामपन्थी, लोकतान्त्रिक र देशभक्त भन्ने पनि जोड्थे। ये बाबा यही ठुलो भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के? यी जनविरोधी, यी देशद्रोही, यी एमसिसी, यी एसपिपी, यिनीहरू समाजवादी। यो अपवित्र देशद्रोही गठबन्धन हो, यो अलोकतान्त्रिक गठबन्धन हो, यो भ्रष्ट गठबन्धन हो।
Subscribe and press the bell icon to never miss any update.
मेडलहरू प्राप्त हुँदै जाने, जसले स्वर्ण पदक पाउनुभएको छ अरू समयहरूमा पनि स्वर्ण पदकहरू पाउँदै जानुहोस्, एक नम्बर हुँदै जानुहोस्। त्यो दुई नम्बरमा रजत पाउनुभएको छ, तपाईँहरू पनि रजत पाउनेबाट स्वर्ण पदक पाउनेमा प्रगति गर्नुहोस्, शुभकामना छ। जसले काँस्य पाउनुभएको छ उहाँहरूलाई पनि मेरो शुभकामना छ, तपाईँहरू पनि स्वर्ण पदक विजेताको रूपमा जानुहोस्। तपाईँहरू काँस्यमै सीमित हुनुपर्ने मान्छे होइन। अब तपाईँहरूभन्दा अलिक टाठाहरू निस्के, त्यसले गर्दाखेरि अरूले स्वर्ण जितिहाले। तपाईँहरूले जित्न नपाउने नसक्ने भन्ने कुरा छैन, जित्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ सफलताका लागि। इमान्दारिताका साथ काम गर्नु, जहाँ हामी इमान्दारिताका साथ काम गर्छौँ त्यहाँ सफलता प्राप्त हुन्छ। पढ्ने विद्यार्थीले इमानका साथ पढ्यो भने सफलता प्राप्त गर्छ। खेल्ने खेलाडीले इमानका साथ खेल्यो भने सफलता प्राप्त गर्छ। अरू कलाकर्मीहरूले इमानका साथ कला अभ्यास गरे र प्रस्तुत गरे भने सफलता प्राप्त गर्छन्। एउटा किसानले इमानका साथ, इमान्दारिताका साथ लागेर खेती गर्यो भने मात्रै खेती सफल हुन सक्छ। कोही पनि काम गर्ने मान्छेले, एउटा चित्रकारले इमान्दारिताका साथ लागेर बनायो भने राम्रो चित्र बन्न सक्छ। तसर्थ इमान्दारिता सफलताको साँचो हो भने पनि हुन्छ, रहस्य हो भने पनि हुन्छ, सफलता प्राप्त गर्ने बाटो हो भने पनि हुन्छ। इमान्दारिता बिना सफलता प्राप्त हुँदैन। पहिलो मेरो सुझाव के छ भनेदेखि be honest, be honest, because honesty is the secret of success, honesty is the key of success. त्यसकारण बी अनेस्ट सबभन्दा महत्त्वपूर्ण कुरा। त्यो विद्यार्थीका लागि मात्रै होइन, हरेक क्षेत्रका मान्छेहरूका लागि, राजनीतिक क्षेत्रमा होस् या अरू क्षेत्रमा, सबैका लागि म शुभकामना भन्न चाहन्छु। सिपिजीले केही राजनीतिक प्रश्नहरू पनि उठाउनु भएको छ, बहुतै बहुतै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अहिलेको गठबन्धनका केही नक्कली भाषा, नक्कली कुरा र सकली अभिप्राय के हो भन्ने कुरा उहाँले अलिकति उजागर गरिदिनु भएको छ। म सिपिजीलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि आजको प्रसङ्ग त अरू अरू नै हो, अरू अरू नै प्रसङ्ग भए पनि अलिकति पोलिटिक्स अहिलेको समय के हो भनेर यो किनभने हामी किन उहाँले आज तुलसीलाललाई स्मरण गर्ने, श्रद्धाञ्जली दिने, उहाँको पुस्तक विमोचन गर्ने अथवा अरू शहीदलाई सम्झिने अथवा अरू बितेर गएका अग्रज साथीहरूलाई स्मरण गर्ने अथवा विद्यार्थी भाइ बहिनीलाई पुरस्कृत गर्ने जस्ता सन्दर्भमा पोलिटिक्स किन ल्याउनु भयो होला भन्दा देश अप्ठ्यारोतिर जाँदैछ, साह्रै गम्भीर अप्ठ्यारोतिर जाँदैछ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार जब जब बन्छ देश ओह्रालो लाग्छ, देशले दुःख पाउँछ, यो इतिहासले बताएको कुरा हो। राणा प्रधानमन्त्री मोहन शमशेर छैन्ज्याल पनि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेको थिएन। मोहन शमशेर प्रधानमन्त्रीबाट हटेपछि 2008 साल मङ्सिरमा मातृका प्रसाद कोइराला नेपाल सरकारको प्रधानमन्त्री भएपछि जो सभापति थिए नेपाली कङ्ग्रेसका, नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइराला हुँदा उनले केही यस्ता काम गरे, यस्ता कुकर्म गरे जो इतिहासले कहिल्यै पनि बिर्सन छैन। ती कुकर्महरूलाई एउटा कुकर्म मैले अघि नै भने, 2010 साल श्रावण 17 गते साउनतिर पक्रिएर, साउनमै पक्रिएर केही दिनभित्रै मारेको छ भीमदत्त पन्तलाई। 17 गते उहाँको हत्या गरियो। एउटा देशभक्तको हत्या गर्न विदेशी फौज झिकाएर हत्या गर्ने जस्तो अपराध नेपाली कङ्ग्रेसले सजिलै गर्छ क्या, त्यसमा उसलाई कुनै लासरमै छैन। सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको प्रश्नै छैन उसका लागि, सजिलै गर्छ, लाजघिनै छैन उसलाई। नेपाली कङ्ग्रेस एउटा। अर्को, नेपालको जलस्रोत को नेपालको हितमा प्रयोग नभएर अरू देशको हितमा प्रयोग हुने प्रचलनको सुरुवात गण्डक सम्झौताबाट 11 सालबाट मातृका प्रसाद कोइरालाले गरे, नेपाली काङ्ग्रेसले गर्यो। नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री भएका बेला, नेपाली कङ्ग्रेसको एकल सरकार भएका बेला नेपाली कङ्ग्रेसले गर्यो र नेपालका प्राकृतिक स्रोतहरूमाथि अरूको आधिपत्य त्यो गर्यो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला 2008 साल माघमा उत्तरी सिमानामा, नेपालको उत्तरी सिमानामा, उत्तरको छिमेकीको सँग जोडिएको सिमानामा दक्षिणको छिमेकीको सेना लगेर 17 ठाउँमा सैनिक क्याम्पहरू राख्यो। यसरी स्वाधीनता विरुद्ध, सार्वभौम सत्ता विरुद्ध देशद्रोही काम हो यो नेपाली कङ्ग्रेसले नै गरेको थियो। र मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुने बित्तिकै, काङ्ग्रेसको सरकार बन्ने बित्तिकै राणा शासन काङ्ग्रेसका लागि ढल्यो, काङ्ग्रेसलाई प्रजातन्त्र आयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लायो। त्यही भयो। कङ्ग्रेसले 8 साल माघबाट 9 साल, 10 साल, 11 साल, 12 साल, 4 वर्ष त कम्युनिस्ट पार्टीले प्रतिबन्धित अवस्थामा बिताउनु भयो। प्रजातन्त्र आएपछि आफूलाई प्रजातान्त्रिक भन्ने काङ्ग्रेसको सरकार भएका बेला नेपाली कङ्ग्रेसलाई प्रजातान्त्रिक किन भनेको हो त्यो पनि बुझ्दिनँ। किन भने नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक? उसको पार्टीको नाउँ पनि प्रजातान्त्रिक होइन, काङ्ग्रेस हो नाम, प्रजातान्त्रिक त छैन नेपाली काङ्ग्रेसको नाममा। उसको विचार पनि प्रजातान्त्रिक छैन, उसको काम पनि प्रजातान्त्रिक छैन, उसको काम देशभक्तिपूर्ण पनि छैन, उसको काम जनपक्षीय पनि छैन। अनि प्रजातान्त्रिक भनेको के? बुर्जुवा भनेको, रियाक्सनरी भनेको, रियाक्सनरीको पर्यायवाची हो प्रजातन्त्र भनेको, प्रजातान्त्रिक भनेको। त्यसकारण नेपाली कङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक हुँ भन्छ भने प्रजातान्त्रिक आचरण गरेर देखाओस्। मैले उहिले भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन भने, तर यसपल्ट त गोरु पनि लजाउने खालको काम सरकारले, गोरु आफै लजाउने काम। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ, अनि सीसीटिभीको रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाइ पायो कि सफाइ पायो, कहाँबाट सफाइ पायो? कल डिटेल लिनसम्म नदिएर, कल डिटेल लिन नमानेर गठबन्धनवालाहरू अनि फेरि अचम्म त के भने लाज शरम नमानी नेपाली जनतालाई कति साह्रो हेपेको, नेपाली जनताको विवेक र नेपाली जनताको नैतिक धरातलमाथि कत्रो हमला, गोरु लजाउने गरी, गोरु पनि लजायो। यति निर्लज्ज तरिका हुन्छ। फेरि उही मान्छे भनेको यो गठबन्धनसँग अर्को मान्छे पनि रहन्छ, कत्रो दम्ब, जे गरे पनि हुन्छ, हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ। लाज शरम किन मान्ने, कसैलाई किन टेर्ने, लोक लाज किन मान्ने काङ्ग्रेसको भनाइ हो। फुटेज किन देखाउने, कल डिटेल्स किन हेर्ने? जब एउटा जमाना थियो बलजफ्तीको हद 88वटा ब्याङ्क लुटिया थिए, मान्छेका घर लुटिया थिए, सम्पत्ति लुटिया थिए, गाडी लुटिया थिए, साइकल लुटिया थिए, मोटरसाइकल लुटिया थिए, सेतो घोडा लुटिएको थियो। एउटा सेतो घोडा पनि बडो चर्चामा आयो, भाग्यमानी घोडा रहेछ, बडो चर्चा भयो त्यसको, देश विदेशमा चर्चा भयो सेतो घोडा। यी सबै लुटिएका थिए, जमाना थियो। अब त छोड्लान् कि भनेको केही छैन। अब त नेपाली कङ्ग्रेस पनि त्यसमा सरिक भएको छ। यसमा संलग्नता, सिँगै सरकारको संलग्नता, यो गठबन्धन सरकारको संलग्नता देखिन्छ। यो गठबन्धन के का लागि बनेको? अघि सिपीजीले भन्नुभयो नि, देशको सबभन्दा ठुलो पार्टी र झन्डै दुई तिहाईको पार्टी कम्युनिस्ट पार्टी थियो, त्यसलाई फुटाएर, त्यसलाई कमजोर पारेर, अदालतमा मुद्दा हालेर, परमादेशबाट सरकार गिराएर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी सिद्ध्याउन, वामपन्थी सिद्ध्याउनका लागि गठजोड गर्ने, अनि एमाले प्रमुख पार्टी छ त्यस ठाउँमा कङ्ग्रेसलाई पुर्याउनु पर्छ भनेर प्रमुख पार्टी काङ्ग्रेसलाई बनाउन लाग्ने, अनि वामपन्थी छु भन्ने, अनि वामपन्थी छु भन्ने। त्यही भएर मैले अस्ति केही दिन अगाडि बोल्दाखेरि भनेको थिएँ, वामपन्थी कोही छौ भने कम्युनिस्ट पार्टी सिद्ध्याउने दुष्ट उद्देश्य भन्नुभयो नि सिपीजीले, एकदम करेक्ट हो। दुष्ट उद्देश्य बोकेर दक्षिणपन्थी सरकार टिकाउने र कायम राख्ने र अझ केही सिटवालालाई प्रमुख पार्टी बनाइदिनु पर्ने, अनि कम्युनिस्ट हुने तिनीहरू, वामपन्थी हुने तिनीहरू, लाज शरम छैन। गोरु मात्रै होइन, अरू जनावर पनि लजाउँछन् यस्ता कुराले। अनि वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एकता अरे। ज्ञानेन्द्र शाहसँग यिनीहरू मिलेका भए वामपन्थी, लोकतान्त्रिक र देशभक्त भन्ने पनि जोड्थे।
जोडिहाल्थे। आफूसँग भएन भने, आफूसँग मोर्चा भएन भने दक्षिणपन्थी आदि इत्यादि भन्छन्। अहिले काङ्ग्रेस बडो लोकतान्त्रिक, बडो क्रान्तिकारी भएको छ। मैले एउटा सवाल जवाफ देखेको थिएँ, पुष्पकमल दाहाल र एउटा पत्रकारले हाजिरी जवाफ लिइराखेको थियो प्रश्न, तपाईँ फलानु नेतालाई कस्तो मान्नुहुन्छ? यस्तो। फलानुलाई कस्तो मान्नुहुन्छ? उस्तो। सबैलाई अलिअलि आलोचना निन्दा गरेकै छ। गठबन्धनका नेताहरूलाई पनि अलिक अराजनीतिक प्राविधिक, माधव नेपाल कस्तो भन्दा अराजनीतिक प्राविधिक, झलनाथ कस्तो कुरा गर्ने अल्छी, शेरबहादुर कस्तो, बाबा महान नेता, महान नेता, महान नेता, अत्यन्तै व्यवहार कुशल, यस्तो त मान्छे भेटिँदैन, महान नेता। यो प्रचण्डको हाजिरी जवाफ एउटा टेलिभिजनमा तपाईँहरू पनि खोलेर युट्युब सिउट्युबमा खोलेर हेर्नुभयो भने देख्नुहुन्छ। हाजिरी जवाफ पनि फटाफट छ, फटाफट। अनि यस स्थितिलाई नेपाली जनताले तोड्नु पर्दछ। यस स्थितिलाई नेपाली जनताले तोड्नु पर्दछ। अब अहिले गठबन्धनभन्दा बाहिर रहेका कम्युनिस्ट वामपन्थी पार्टीहरू, शक्तिहरू, व्यक्तिहरू यो गठबन्धन जस्ता दुष्ट आशय बोकेका त छैन। दुष्ट आशय बोकेका नभएको हुनाले दुष्ट आशय बोकेकासँग हामी पार्टी एकीकरण गर्न सक्दैनौँ, एकता गर्न सक्दैनौँ। दुष्ट आशय नबोकेका साथीहरू ये बाबा यही ठुलो भाँडामा पकाएको ढिँडो खाउँ न, फेरि यत्रो भाँडो के गुजु गुजु बसाउनु पर्यो भनेर म आह्वान गर्छु, आग्रह गर्छु साथीहरूलाई, आउनुहोस्, सँगै मिलेर काम गरौँ। यत्रो चुनौती प्रतिक्रियावादीहरूले दिइराखेका छन्, यत्रो चुनौती खडा गरेका छन्, अनि के हामी चाहिँ चुनावी तालमेल गरेर उनीहरूको जस्तै चुनावी तालमेल मात्रै गर्ने हो र हामी? शिवजी र म एउटै आन्दोलनबाट आएका, एक अर्कालाई बहुत राम्रो चिन्दछौँ। अलिक यसो हाफ प्यान्ट लाएर हिँड्दैदेखि चिनेको, जुगाकादेखि बस्दै गर्दादेखि चिनेको, कम्तीमा हामी एउटै आन्दोलनबाट पनि आयौँ। अलग बस्नुपर्ने कारणै छैन। हामी कोही पनि देशका विरुद्ध छैनौँ, जनताका विरुद्ध छैनौँ, प्रगतिका विरुद्ध छैनौँ, सुशासनका विरुद्ध छैनौँ, विकासका विरुद्ध छैनौँ। एकताका आधार यिनै हुन्। अरू अनावश्यक सानातिना के के जाति के जाति निकालेर नि नगरौँ, एकताबद्ध भएर अगाडि बढौँ। म गठबन्धन छोडेर आए, गठबन्धनको बेठीको गठबन्धन भनेर त्यसका उद्देश्यलाई परित्याग गरेर आए भने उनीहरूको बारेमा नै विचार गर्न सकिएन। गठबन्धनमा बसेर दुष्ट उद्देश्य राखेर अनि अस्ति त पाँच भाइ भेला भएछन्, जो एमालेमा हुँदा दुःख दिनेहरू थिए नि, पाँच भाइ पार्टी फुटाउनेहरू जम्मा भएछ। अनि के पो बनाउने भने समाजवादी केन्द्र। अनि समाजवादी भन्दैमा समाजवादी हुन्छ मान्छे? यी समाजवादी, यी जनविरोधी, यी देशद्रोही, यी एमसिसी, यी एसपीपी, यिनीहरू समाजवादी। त्यसकारण यिनीहरू न समाजवादी हुन् न केही। अब यस गठबन्धनलाई जनताले जवाफ दिनु पर्दछ। निर्वाचन आउँदैछ, निर्वाचनमा वास्तवमा जनताले आफ्नो शक्ति, आफ्नो चेतना, आफ्नो सङ्गठन, आजको 21औं शताब्दीको सचेतनता, लोकतन्त्रका लागि लडेर आएको जनताले आफ्नो सचेतनता अब देखाउनु पर्दछ आगामी निर्वाचन। त्यसका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु, सबैलाई एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु र गठबन्धनलाई पराजित गरौँ। यो अपवित्र देशद्रोही गठबन्धन हो, यो अलोकतान्त्रिक गठबन्धन हो।
यो भ्रष्ट गठबन्धन हो यो। त्यसकारण यस्तो विकास विरोधी गठबन्धनलाई पराजित गर्न सबै एकजुट भएर अगाडि बढौँ भन्ने आग्रह म गर्न चाहन्छु। शिवजीले कुरा उठाइहाल्नुभयो, त्यसकारण मैले यो यसो अलिकति राखेको मात्रै। महँगी त्यस्तै बढेको छ, जनतालाई कष्ट त्यस्तै भोग्नु परेको छ, बिहाको स्थिति, विकास निर्माण ठप्प छ। जुन रफ्तारमा विकास निर्माण गएको थियो त्यो ठप्प छ। एक वर्षदेखि विकास निर्माण ठप्प छ। अब यो देश त ओह्रालो लाग्ने बाहेक केही हुँदैन। त्यसो भएर हामी सजग भएर अगाडि बढ्नु पर्नेछ। अब आज तर यसभन्दा बढी यस विषयमा चर्चा नगरौँ। आज हामी यिनै आजका सन्दर्भका खास विषयहरूका लागि यहाँ जम्मा भएका हौँ र म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु यस गरिमामय उपस्थितिका लागि र म सबैलाई शुभकामना भन्न चाहन्छु। र अन्त्यमा फेरि एकपल्ट अमर शहीद भीमदत्त पन्त र आज 25औं स्मृति दिवस मनाउँदैछौँ हामी तुलसीलाल अमात्य उहाँ र आज सँगै त्यस सन्दर्भमा बलदेव रामको पनि एउटा नाम आएको छ, उहाँलाई पनि स्मरण गर्नु राम्रै हुन्छ। म उहाँलाई पनि स्मरण गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र हामीले उहाँहरूबाट प्रेरणा लिनुपर्छ र प्रेरणा लियौँ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।